नमस्ते। हामी हरेक दिन हरेक पल प्रयोग गर्ने यो भाषा आखिर सुरु कसरी भयो होला? आउनुहोस् न, भाषा विज्ञानको यो सबैभन्दा ठूलो रहस्य भाषाको उत्पत्तिको बारेमा आज सँगै खोतलौँ।
यो एउटा यस्तो प्रश्न हो, मानिसले बोल्न कसरी सुरु गर्यो, जसले सोच्नुहोस् त शताब्दीौंदेखि ठूला ठूला दार्शनिक र वैज्ञानिकहरूलाई समेत हैरान पारेको छ। र किन नहोस्, किनभने हामीसँग त्यो बेलाको कुनै रेकर्डै छैन, कुनै लिखित प्रमाण छैन।
त्यसैले आज हामी एक किसिमको जासुस बन्नेछौँ र यो रहस्यको पर्दाफास गर्ने कोसिस गर्नेछौँ। हाम्रो हातमा केही सुरागहरू छन्, ती हुन् भाषाको उत्पत्तिका विभिन्न सिद्धान्तहरू। ल, एक एक गरेर तिनलाई केलाई हेरौँ। ल, हाम्रो अनुसन्धान अब सुरु भयो है। हाम्रो पहिलो सुरागले हामीलाई सिधै हजारौं वर्ष पछाडि लैजान्छ, एउटा यस्तो समयमा जहाँ मानिसहरू भाषालाई मानिसको आविष्कार होइन, बरु एक दैवी चमत्कार मान्थे। यो दैवी उत्पत्ति सिद्धान्तले के भन्छ भने भाषा मान्छेले बनाएको चिज नै होइन, यो त सिधै ईश्वर वा कुनै अलौकिक शक्तिले हामी मानवलाई दिएको एउटा उपहार हो। र धेरैजसो प्राचीन संस्कृतिहरूमा यही विश्वास एकदमै गहिरो थियो। सबैभन्दा रोचक कुरा के छ भने यो धारणा संसारको एउटा कुनामा मात्रै सीमित थिएन। जस्तै हेर्नुहोस् न, हिन्दू धर्ममा देवी सरस्वतीलाई भाषाको स्रोत मानिन्छ। उता बाइबलमा हेर्ने हो भने परमेश्वरले आदमलाई नै सबै जीवजन्तुको नाम राख्ने जिम्मा दिनुभयो। यसबाट के देखिन्छ भने हाम्रा पुर्खाहरूका लागि भाषा कति महत्त्वपूर्ण, कति चमत्कारपूर्ण कुरा थियो।
ल, अब यो दैवी चमत्कारको कुरालाई एकछिन साइडमा राखौँ। के यस्तो हुन सक्छ कि भाषाको स्रोत प्रकृतिमै कतै लुकेको थियो? हाम्रो दोस्रो सुरागले हामीलाई ठिक यही दिशामा लैजान्छ, जहाँ मानिन्छ कि मानिसले आफ्नो वरिपरिको संसारबाटै बोल्न सिक्यो। यो भाउ भाउ सिद्धान्त त सुन्दैमा रमाइलो छ, हैन? यसले के भन्छ भने हाम्रा पहिलो शब्दहरू त केवल जनावरहरूको आवाजको नक्कल मात्रै थिए। जस्तै कुकुर भुकेको सुनेर भाउ भाउ भनियो होला वा चरा कराएको सुनेर चिरचिर जस्ता शब्दहरू बने होलान्।
एकछिन सोच्नुहोस् त, कसैलाई चोट लाग्दा मुखबाट के निस्कन्छ? अय्या, हैन? वा केही अचम्मको देख्दा ओहो हो। यही ओहो अय्या सिद्धान्तले के भन्छ भने यस्तै हाम्रो भावनासँग जोडिएका अचानक निस्कने आवाजहरू नै भाषाका पहिलो शब्दहरू थिए।
त्यसैगरी अर्को छ डिङडङ सिद्धान्त। यसले चाहिँ के भन्छ भने हरेक वस्तुको आवाज र त्यसलाई जनाउने शब्दबीच एउटा प्राकृतिक सम्बन्ध हुन्छ। जस्तो घन्टी बज्दा टन टन आवाज आउँछ, केही खस्यो भने ढ्याम्म आवाज आउँछ। मतलब आवाज आफैमा एउटा अर्थ हो। ल, बाहिरी संसारको नक्कल गर्ने कुरा त भयो, तर भाषा भनेको त मानिस मानिस बीचको अन्तर्क्रिया होइन र? हो, अब हाम्रो अनुसन्धानले एउटा नयाँ मोड लिँदैछ। हामी मानव समाज र हाम्रो आफ्नै शरीरको बनावटतिर हेर्दैछौँ।
कल्पना गरौँ है त, हाम्रा पुर्खाहरूको एउटा समूह मिलेर कुनै ठूलो ढुङ्गा पल्टाइरहेका छन्। उनीहरूले एकैसाथ बल लगाउँदा कस्तो आवाज निकाले होलान्? हो हे हो जस्तो केही, हैन? हो, यही यो हो सिद्धान्तले के भन्छ भने यस्तै सामूहिक काम गर्दा निस्कने लयबद्ध आवाजहरू नै बिस्तारै बिस्तारै सञ्चारको माध्यम बने।
अनि अर्को महत्त्वपूर्ण कुरा, भाषा बोल्नका लागि हाम्रो शरीर नै विशेष तरिकाले बनेको छ। हाम्रा सिधा दाँत, एकदमै लचिलो जिब्रो र घाँटीमा अलि तल रहेको हाम्रो स्वरयन्त्र, यी सबै मिलेर हामीलाई यस्ता जटिल ध्वनिहरू निकाल्न मद्दत गर्छ जुन अरू प्राणीले सक्दैनन्। यो त एक किसिमको हाम्रो जैविक सुपर पावर नै हो नि।
ओके, अहिलेसम्म हामीले बाहिरी संसार र शरीरको कुरा गर्यौं, तर के भाषाको असली रहस्य बाहिर होइन, हाम्रो आफ्नै मस्तिष्कभित्र लुकेको छ त? हो, हाम्रो अन्तिम र सबैभन्दा आधुनिक सुरागले हामीलाई हाम्रो दिमागको गहिराईमा लैजान्छ।
20औं शताब्दीका एकजना निकै महान भाषाविद नोम चोम्स्कीले एउटा पुरै क्रान्तिकारी विचार अगाडि ल्याए। उनले के भने भने हामीले भाषा सिक्ने होइन, बरु भाषा सिक्ने क्षमता त हाम्रो दिमागमा जन्मदेखि नै हुन्छ। यो त हाम्रो डिएनएमै लेखिएको कोड जस्तै हो।
यो क्षमतालाई उनले भाषा अधिग्रहण उपकरण वा छोटकरीमा एलएडी भने। र हो, यसैले नै व्याख्या गर्छ कि कसरी साना साना बच्चाहरूले कसैले व्याकरण नसिकाए पनि खालि सुनेको भरमा यति जटिल नियमहरू यति छिटो र सजिलै सिक्छन्। यो साँच्चै अचम्मको कुरा हो।
ल, हामीले दैवी विश्वासदेखि लिएर मस्तिष्कको बनावटसम्मका लगभग सबै सुरागहरू हेर्यौं। त्यसो भए यति धेरै सिद्धान्तहरूमध्ये आखिर कुन चाहिँ सही हो त? के हो त यो रहस्यको समाधान?
र सत्य यो हो कि यो रहस्यको समाधान कुनै एउटा चाबीले खुल्दैन। भाषा भनेको एउटा विशाल पजल जस्तै हो, जसको एउटा टुक्रा छैन। यसका टुक्राहरू त हजारौं वर्ष लगाएर विभिन्न कारणहरू मिलेर बनेका हुन्।
त्यसैले भाषाको यो पूरा विकास यात्रालाई हामी यसरी हेर्न सक्छौं। सुरुमा भयो प्राकृतिक ध्वनिको नक्कल, त्यसपछि आयो सामाजिक सहकार्यका लागि आवश्यक आवाजहरू, अनि बोलीका लागि हाम्रो शरीर तयार भयो र अन्त्यमा ती सबैलाई एउटा नियममा, व्याकरणमा बाँध्न सक्ने हाम्रो मस्तिष्कको त्यो जन्मजात क्षमताले काम गर्यो।
अनि भाषाको विकासको यो यात्रा यो कहिल्यै रोकिएको छैन। आज पनि हामी बोल्दा, लेख्दा, नयाँ शब्दहरू बनाउँदा यो निरन्तर परिवर्तन भइरहेको छ र यसले एउटा रमाइलो प्रश्न खडा गर्छ। आजबाट 10,000 वर्षपछि हाम्रो भाषा कस्तो सुनिएला? सायद यो रहस्यको अर्को अध्याय लेख्ने पालो अब हाम्रो हो।